लगाएको छ त। हेलमेट लगाएर कपाल हेर्नु यस्तो भइरहेछ। सो अनि साथी, सो गाइज, हामी चाहिँ उताबाट घुमेर ठ्याक्क। सो हेलो अनि नमस्ते, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. So I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र एकदम ठिक हुनुहुन्छ होला। सो आज चाहिँ हामी आएको छौँ यता नमोबुद्ध साइट। एकैचोटि म भिडियोमा गइहालेँ होइन। सो अनि म, मम्मी, ड्याडी आएको। अनि सो अहिले चाहिँ हामी फिलहाल यो के भन्ने ठाउँमा चाहिँ आएर नो होइन। अनि सो यहाँबाट चाहिँ अब हामी माथि लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यो बाटोबाट आएको यसरी। अब त्यहाँ खाजा खाने एकछिन, अनि त्यसपछि will go this side. अनि सो हामी चाहिँ यत्तिकै आएको, घरमा अल्छी लागेर नि, प्लस स्कुटरको माइलेज पनि बढाउनु पर्ने छ। अनि सो मेरो लागि प्र्याक्टिस। अनि चाहिँ मम्मी यहाँ खाजा खानुहुन्छ। सो म यहाँ छु। ओइ ओइ ओइ। सो मम्मी, अब हामी यहाँबाट कहाँ जाने अरे?
घर नि अब कहाँ जाने?
होइन, यता माथि जाने भनेको होइन?
गुम्बा खोइ कता अरे?
बाबा, हामी अब यता जाने होइन? यता, ओप्स, यता होइन नि, यता पो जाने। यताबाट चाहिँ कहाँ पुग्छ? यता? यताबाट दाप्चा अरे। बाबाको बाइक मेरो त्यहाँ छ।
कहाँ पप?
मम्मी चाहिँ पप चिया खाँदैछ। So okay guys, see you एकछिनमा। सो गाइज, हामी चाहिँ फाइनली डेस्टिनेसनमा पुग्यौँ होइन। मेरो हेलमेट लगाएर कपाल हेर्नु यस्तो भइरहेछ। सो अनि साथीहरू, त्यो चाहिँ यहाँबाट चाहिँ यता माथि यहाँ छ नि मन्दिरको नाम, यहाँ मन्दिर कि गुम्बा छ अरे कि, यहाँबाट माथि जानुपर्ने। तर I cannot go किनभने I mean अब हजुरलाई थाहा होला girls problem, so I cannot go. अनि यहाँबाट यस्तो दामी भ्यू देखिरहेछ नि हिमाल होइन, म तपाईँहरूलाई आँखाले तपाईँहरूलाई वर्णन गर्नु सक्दिनँ, यस्तो राम्रो देखिरहेको छ साथीहरू, लिटरली होइन। पर्सनली यो ठाउँ चाहिँ मलाई एकदम, रोडहरू पनि राम्रो होइन, पर्सनली चाहिँ मलाई लास्टै मन परेको, सुनसान राम्रो ठाउँ क्या, लाइक लिटरली यस्तो राम्रो लागेको, राम्रो छ क्या। गाउँ पनि शान्त टाइप्सको होइन। म तपाईँहरूलाई देखाउँछु हेर्नु, तर भिडियोमा त्यस्तो राम्रो आउँदैन होइन, तर लिटरली भनेको यस्तो राम्रो देखिरहेछ नि आँखाले त। सो अनि हामी चाहिँ फाइनल आइपुग्यौँ होइन यहाँसम्म। अब यहाँबाट हामी अब I think यता जान्छौँ कि घर फर्किन्छौँ। ओके गाइज, सो हल्का भ्युजहरू चाहिँ अब अभियसली देखाउनै हाल्छु। अब यहाँबाट हामी कहाँ जान्छौँ, I don't know. So guys, अब चाहिँ म एकछिन फोटो भिडियोज लिन्छु। सो त्यति चाहिँ बाई बाई, सी you, एकछिनमा भेटौँ। म हेर्छु माथि बसिराख्नु भएको छ पर। Okay guys, see you. So guys, हामी चाहिँ उताबाट घुमेर ठ्याक्कै यो भकुन्डो बेसी निक्ल्यौँ हो। त्यहाँबाट चाहिँ एकदम सर्टकट रहेछ क्या। So we are in right now in Bhakundu Besi. अनि त्यहाँनिर मम्मीहरू चाहिँ पर के किन्नु गएको छ पर। सो गाइज, अनि हामी चाहिँ घुम्दै घुम्दै यो के भन्छ यसलाई, भकुन्डो बेसी भन्ने ठाउँ आइपुग्यौँ होइन। बाटो चाहिँ अलिकति अफ रोड रहेछ, तर सर्टकट रहेछ भने यत्रो हाइवे कटेर आउनु परेन नि त। सो यताबाट आउँदाखेरि चाहिँ सजिलो रहेछ, तर हल्का अफ रोड रहेछ। पूर्वतिर जानु पऱ्यो भने तपाईँ यताबाट धरानतिर। सो अनि अब हामी पनि जाँदैछौँ अब टाढै। सो त्यतिखेर चाहिँ हामी I think त्यही बाटोबाट आउँछौँ होला गाइज। यहाँबाट नि हिमाल देखिरहेको छ हल्का। सो त्यही हो, आज गाइज दिन अब यत्तिकै जान्छ होला। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होला। सो let's see, अब लास्टमा अब एन्डिङमा सब भन्छु तपाईँहरूलाई। सो फिलहाल चाहिँ बाई बाई।
गाइज, हामी चाहिँ यो बाटो जानुपर्छ, हाइवे होइन। अनि यहाँबाट यस्तो राम्रो हिमाल देखिन्छ नि होइन, लाइक लिटरली हेर्नु न। अझ त्यो भिडियो भन्दा होइन, अझै मैले त्यो आफ्नो आँखाले हेर्दा यस्तो राम्रो देखिरहेछ नि। प्रिन्सिपल अब सरल भाषामा it's girls problem, so I cannot anything else. So म चाहिँ यहीँबाट हेर्छु, but this is my first time here. अनि बाबाले खोइ कहाँबाट त्यो ठ्याक्कै त्यो यस्तो टर्निङबाट उता न के भन्छ त्यो ठ्याक्क कहाँ हो मलाई पनि थाहा छैन क्या मजाले। त्यहाँबाट यस्तो घुमाएर फेरि धुलीखेलबाट ठ्याक्क घुमाएर ठ्याक्कै त्यहाँबाट ल्याउनु भयो क्या। बाबा, तपाईँले कहाँबाट छिराएको यो? यो त्यही बाटो आयो त, कसरी कहाँबाट छिराउनु भएको तपाईँले?
धुलिखेलबाट।
ए, बाबाले धुलिखेल पुगेर चाहिँ घुमाएको रहेछ। मैले त कहाँ त्यही बाटो जस्तो लाग्छ, फेरि होइन भन्छु। मैले चाहिँ यहाँबाट भ्यू लिएँ गाइस, कस्तो दामी हेर्नु न।
खाता नम्बर हाल्यो, त्यो पनि पठाउनु पाएको छैन।
ल, म फोटो खिचिदिन्छु अब।